हाउडाको सबभन्दा ठुलो ब्रिज है यो चाहिँ। यहाँनिर ट्याक्क टिकट काट्न पर्ने हुन्छ है हामीले। टिकटमा कुन पर्यो यहाँनिर आउँछ है, सबैजना यहाँ हेरेर। अरे गाइस, ट्रेनको टोइलेट त यस्तो खालि पो हुने रहेछ त। मानौँ प्लेनमा, घरमा, बाहिरतिर है जहाँ पायो त्यही टोइलेटमा हग्नु भएन। ट्रेनमा अहिलेसम्म यो भिडियो हेर्ने मान्छेले कहिले हगे खाएर ट्रेनमा हगे खाएन है। आज चाहिँ म हग्छु है त। मजै आउँदैछ यार, हगिरहेको मान्छे आउँछ यार। देख्न सक्नुहुन्छ यी एकजनालाई चाहिँ समातेर लगिरह है, त्यहाँनिर टिकट बिना आएर चाहिँ ट्रेनभित्रको हो नि, फेरि रियल हो नि, फेरि फेक होइन है, रियल हो, रियल भिडियो फेरि तानेर हाल्ने भन्नु होला। डरेन यो बुढोको नजारा चाहिँ के हो थाहा भएन मलाई। यो बुढोले के के गर्छ के के गर्छ, यस्तो यस्तो हुन्छ होइन यहाँ ट्रेनमा, यस्तो यस्तो हुन्छ क्या मान्छेहरू। यस्तोबाट चाहिँ बच्नुपर्छ है, केटा हो केटाकेटी हो सबैजनालाई भन्छ है, यस्तो मान्छेबाट बच्नुपर्छ है। बोर्डरमा चाहिँ चेकिङ हुन्छ है, यस्तो त अलिक चेकिङ हुन्छ। ट्याक्कै नेपालको आइसक्यो है, झन्डा देखिसक्यो, नेपालको झन्डा देखिसक्यो यहाँ। ल नेपाल कट्यो है, यसरी आउन सक्नुहुन्छ है। घन्टा घर नै आइपुगिसक्यो है हामी, नेपाल घन्टा घर है यो। Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज कहाँ छु भने रक्साल जान लाग्छ होइन, कलकत्ता टु रक्साल। रक्साल चाहिँ कसरी जान्छ कलकत्ताबाट तपाईँहरूलाई सब देखाउँछु, ट्रेनमा कसरी जान्छ होइन। टिकट चाहिँ काटिसकेँ मैले, टिकट अहिले देखाउँछु। ट्रेनमा जानुपर्ने हुन्छ हाउडाबाट, अब यहाँ कलकत्ता नि त, हाउडाबाट सिधै जान्छ, हाउडामै जानुपर्छ है। बसमा पनि चढिसक्यो हामी, यहाँबाट हाउडा जानुपर्ने हुन्छ। सो हामी चाहिँ हाउडा ब्रिज आइसक्यो, भिडभाड, बसबाट पनि झरिसक्यो हामी, उही बसमा आएको थियो हामी। नेपाल जानको लागि चाहिँ यहाँनिर ट्याक्क टिकट काट्नुपर्ने हुन्छ है। हामीले टिकट काटेर नि यहाँनिर के के गर्नुपर्छ होइन, यहाँनिर आउने। अनि हाउडा स्टेसन चाहिँ यहाँ अगाडि हो, देखाउँछु तपाईँहरूलाई ठाउँ। ट्याक्कै हाउडाको सबभन्दा ठुलो ब्रिज है यो चाहिँ, एकदम ठुलो ब्रिज हो। ए यहाँ पसल यस्तरी छ यहाँनिर, फलफुल पसलहरू। सो ट्रेन काट्ने ठाउँमा चाहिँ जान लागिसक्यो हामी, ट्रेन चढ्ने ठाउँमा। लुगा चाहिँ ट्याक्कै यसरी हुन्छ यो भित्र है, ट्याक्कै हामी आइसक्यो। अब भिडभाड एकदम धेरै। यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ कुन टिकट हो, टिकटमा कुन पर्यो यहाँनिर आउँछ है, सबैजना यहाँ हेरेर। अब हाम्रो चाहिँ यहीँनिर हो होइन। अब ट्याक्क हामीले ऊ यहाँ अगाडि हेरेर, टक्क त्यहाँ अगाडि हेरेर कुन ट्रेन कति बजी आउँछ भनेर ऊ यहाँ ट्याक्क देखाउँछ क्या। ऊ यहाँ अगाडि चाहिँ हेरेर टक्क हामी आउन पर्ने हुन्छ। कलकत्ताबाट चाहिँ कोही आउन चाहनुहुन्छ भने यसरी आउनुपर्छ होइन। म तपाईँहरूलाई देखाउँछु। ऊ अगाडि बोर्डहरू पनि देख्न सक्नुहुन्छ, एकदम ठुलो छ क्या। फेरि प्लेटफर्महरू नम्बरहरू सब पत्ता लगाएर आउनुपर्ने हुन्छ होइन। हामी चाहिँ यहाँ अब 3 बजेको फ्लाइट छ, 3 बजे चाहिँ यहाँ आउँछ, अनि 3:50मा चाहिँ हामी उता जानुपर्ने हुन्छ है। हामी चाहिँ अब कुरिरहन्छ, अब यहाँ बोटहरू चाहिँ कुर्नुपर्ने हुन्छ, सबैजना यहाँ इन्तजार गरेर है। चाहिँ अहिले चाहिँ 1:30 भएछ, अब 1:30, 1 2 3, अब 1.5 घन्टा हामीले कुर्नुपर्ने हुन्छ यहाँ, 1.5 घन्टा यत्तिकै बस्नुपर्ने हुन्छ। कुर्दा कुर्दै निन्द्रा लागिसक्यो होइन, सबैजना वेटिङमा हुनुहुन्छ होइन। फाइनली यत्रो इन्तजार गरेर चाहिँ ट्रेन चाहिँ आइसक्यो है। अब चाहिँ यही ट्रेन है मेरो चाहिँ ट्याक्क घचाघच भइरहेको त्यहाँ। ओ my God, झगडा भइरहेको त, लडाइँ पो भइरहेको, हानाहान हुने रहेछ यहाँ त ट्याक्कै। नम्बर हेर्नुपर्छ यहाँ। अघि त हानाहान भइरहेको थियो, मजा आएको थियो एकछिन त, पुलिसले हिँड्न खोजिरहेको थियो, हात दुखिसक्यो यार, सहयोग नै गर्दैन यहाँ, खाली हात दुई दुई हिँड्छ। ट्याक्कै यहीँ हो, यहाँ चाहिँ बन्द रहेछ, बन्द भइसकेको छ। ट्याक्कै यहीँ हो मेरो चाहिँ। यहाँ नम्बर हुन्छ 72 हो क्या मेरो चाहिँ।
ट्याक्क यी सबजना वेटिङमा है। फाइनली हामी चाहिँ ट्रेनमा पनि चढिसक्यो होइन, सिट नम्बर पनि यहाँ पाइसक्यो। ट्याक्क मेरो चाहिँ यहाँ माथिनिर परेको रहेछ, यहाँनिर सामान आइसक्यो। अब ट्याक्क यहाँ तल बसेर हामीसँग एउटा अब साथी भनौँ न होइन, यहाँबाट सँगै यात्रा गर्ने हाम्रो दाजु हुनुहुन्छ होइन। उहाँको नि ससुराल पोखरा होइन, ससुराल पोखरामै रहेछ ससुराल। अब कहिले जाने पोखरा? कब जाएंगे आप अब पोखरा?
4 दिन के बाद।
4 दिन के बाद। घूमने के लिए अच्छा जगह है उधर पोखरा। काठमाडौँ गया है?
काठमांडू नहीं गया।
काठमाडौँ नहीं, काठमाडौँ।
ये तो काठमांडू पड़ा है ना।
आज चाहिँ मैले के भिडियो बनाएँ भने रक्सौल टु नेपाल, रक्सौलबाट नेपाल चाहिँ कसरी जान्छ भन्ने विषयमा मैले बनाएँ नि त। यही ट्रेनमा चढेर यहाँ टिकट काटेर, यो ट्रेनको टिकट काटेपछि नि यो नम्बर सम्बर सब हेर्नुपर्छ क्या। नम्बरहरू चाहिँ केमा देखाउँछ भने ऊ यहाँनिर चाहिँ सिट नम्बर हुन्छ यो बाहिर सिट नम्बर, ऊ त्यो यासफो भन्ने छ त त्यहाँ, यासफो भन्ने चाहिँ हाम्रो टिकटमै हुन्छ क्या, सबै नम्बर टिकटमै हुन्छ। हरन बज्यो फेरि, यो टिकटमै हुन्छ कि सबै नम्बर, केही हुँदैन। टिकटमा ट्याक्क नम्बर हेर्ने अनि ट्रेनमा आएर पुरै चेकिङ गरेर बस्नुपर्छ है त। ल मेरो चाहिँ ट्याक्क यहीँ भएन, टक्क यहाँ बसेर अब हेरेर जानुपर्ने हुन्छ। यहीँ सबभन्दा माथि पऱ्यो क्या टपमा, यस्तो तरिकाले चाहिँ फ्यानको हावा खाँदै जानुपर्ने हुन्छ। अस्ति नै एसीमा आयो, अब फ्यानमा चिलमा यस्तो पाराले चाहिँ सुतेर जानुपर्ने हुन्छ, आनन्दले सुत्दै जाने हो होइन, सुतेर भाइब्स लिने हो कि। अब ट्याक्क फाइनल्ली ट्रेन चलिसक्यो है। ट्रेनभित्र चढेको फेरि रियल हो नि, फेक भन्नु होला है फेरि तपाईँहरूले, फेक होइन रियल हो, रियली म नि छु नि त यहाँ होइन, रियल हो रियल। फेरि कतिले यो तानेर हाले यसले यो गाई छैन भन्नु होला फेरि। यो भिडियो चाहिँ फेरि रियल हो है, फेक चाहिँ होइन। ट्रेनमै चढ्यो है, ट्रेनमा चढाएको भिडियो रियल है, यो फेक भिडियो होइन है, फेक भिडियो होइन है, अरूले तानेर हालेको भन्ने सोच्नु होला होइन, त्यो चाहिँ होइन है। 1 2 3 4वटा आमा, 4 5 6 है, कति गरी यहाँ त आमा। यो पुरानो ट्रेन भारत नम्बर प्लेट, यसरी नम्बर प्लेट हुन्छ तपाईँहरूलाई देख्छु। यो त सानो रहेछ त यार। ऊ आमा हेलो, तपाईँ यहीँ बस्नुहुन्छ? ए उहाँ चाहिँ हाम्रो यहाँ ट्रेनको यहाँतिर रेखदेख गर्ने वाली होइन। कितना साल हुआ आपने इधर काम किया हुआ?
हाँ, 22 साल से।
22 साल से। हाँ, बहुत हो गया। इधर से रक्साल कब पुगेगा?
कल पहुंचेगा मॉर्निंग में 10 बजे।
10 बजे। अच्छा, यहाँबाट चाहिँ 10 बजे भोलि रक्साल पुग्छ है। रक्सालबाट चाहिँ नेपाल जानुपर्ने हुन्छ, हामी काठमाडौँ जानुपर्ने हुन्छ।
काठमांडू जाएगा।
काठमाडौँ से आया था घूमने के लिए, टिकट ही नहीं मिल रहा था, टिकट काटने के लिए 2-3 दिन वेट करना पड़ा।
हाँ।
ये तो नया वाला है क्या?
हाँ, वंदे भारत है पटना का। ये तो 6 घंटा का रफ्तार में चल रहा है।
हाँ, ये
हाँ, नाइट को पहुंच जाएगा।
बस का जैसा है इधर त सिट त बसको जस्तै रहेछ नि सिट नि फेरि यहाँ त। ए ट्रेनभित्रको रियल है, रियल फेक भन्नु होला फेरि सबैले। सो मैले भिडियो बनाउँदा बनाउँदै स्टोरी फुल भएर नि फेरि डिलिट गरेर फेरि बनाएँ क्या। यहाँको गार्डसँग चाहिँ राम्रो कुरा भयो मेरो चाहिँ होइन, राम्रै रहेछ, ठिकठाकै रहेछ होइन। के पऱ्यो भने भन, भिडियो सिडियो बनाउँछु, अब यस्तो मिल्दै मिल्दैन भने पाउँछ, आनन्दले पाउँछ अरे क्या, भिडियो बनाउँदा आनन्दले पाउँछ अरे। पुलिसहरू चाहिँ टिकट चेक गर्दै हिँड्ने है, मैले चाहिँ मोबाइलमै देखाइदिएको टिकट चाहिँ यी देख्न सक्नुहुन्छ। यी एकजनालाई चाहिँ समातेर लगिरह है, त्यहाँनिर टिकट बिना आएर चाहिँ समातेर लगिरह है। रातै परिसक्यो, अब चाहिँ रात परिसक्यो, यी सुत्ने टाइम भइसक्यो, सबैजना सुतिसक्यो। म चाहिँ यसो निन्द्रा नलाएर यहाँ ट्रेनमा बसिरह, गाडी ठ्याक्कै यहाँ हुनुहुँदो रहेछ, निदाइरहनु भएको रहेछ। अब ट्याक्क म चाहिँ अब यहाँ भ्यू हेर्दै जान्छु, नाइटको भ्यू यस्तो छ, तर केही देखाएन यार, क्यामेरा नि गतिलो छैन। ट्रेनको टोइलेट, ट्रेनमा कस्तो टोइलेट छ, यो चाहिँ हात धुने ठाउँ है, ट्याक्क ट्रेनको टोइलेट दुईवटा यहाँ पनि छ, यहाँ नि यतापट्टि हेरौँ है त फर्स्टमा। अरे गाइस, ट्रेनको टोइलेट त यस्तो खालि पो हुने रहेछ त। आमा, ट्रेनको टोइलेट, ओ भाइ साहब, यतापट्टि हेरौँ है त, यतापट्टि नि हेरौँ है। ओइ यतापट्टि नि सेम छ त ल। ओइ हगिन पर्छ क्या टोइलेटमा, ट्रेनको टोइलेटमा हगिन पर्छ क्या। तपाईँहरूले घरमा विदेशतिर जानुभयो होला, प्लेनमा नि हग्नु भयो होला। ल मानौँ प्लेनमा, घरमा, बाहिरतिर है जहाँ पायो त्यो टोइलेटमा हग्नु भयो होला। ट्रेनमा अहिलेसम्म यो भिडियो हेर्ने मान्छेले कहिले हगे खाएर ट्रेनमा हगे खाएन है। आज चाहिँ म हग्छु है त, ल ट्रेनमा हगिन्छु म आज चाहिँ। ट्रेनमा हग्ने हो ट्याक्क, ट्रेनमा हगे भिडियो आज चाहिँ ट्रेनमा हगिन्छु क्या म। कसले हगे छैन नि त अहिलेसम्म ट्रेनमा हगे, तपाईँहरूले हगे ल कमेन्ट गर्नु त ट्रेनमा हगे भने। मैले नै हगे छैन, त्यही भएर हग्नलाई है। आज चाहिँ हगिन्छु म ट्रेनमा ल। मर्दै आउँदैछ, मर्दै आउँदैछ। अरे अझै गरिदियो अरे, हगिरहेको बेला मान्छे आउँछ भनेर ल मा हगिरहेको छु ल, मान्छे आइदिरहेको क्या ल, हगिरहेको छु मान्छे आइरहेको। राति यस्तो छ होइन, यी हगिरहेको बेला मान्छे आउँछ यार। म चाहिँ के गर्दैछु होइन, हगिरहेको थिएँ क्या, ढोका खोलिदिरहेको क्या, लक त गरेको थिएँ क्या मैले, लक गरेको थिएँ, लकै भएन रहेछ क्या। छे यस्तो नि हुन्छ क्या, हगिरहेको थिएँ क्या म, हगिरहेको थिएँ अघि यार, हगिरहेको थिएँ ठ्याक्कै ढोका खोलिदिएँ होइन, मेरोमा लकै उठेर हिँड्यो। मलाई निन्द्रै लागेन गाइज यार, निन्द्रै लागेन क्या, सब सुतिसकेँ। बोलिरहँ भने नि मान्छेलाई डिस्टर्ब हुन्छ, के गर्ने के गर्ने, खाना खाइदिन्छु यार म त, खाना खाइदिन्छु यार म त। मैले चाहिँ यहाँनिर लिएर आएको थिएँ प्याक गरेर अघि बिरयानी लिएर आएको थिएँ क्या मैले, चिकन बिरयानी ट्याक्कै यहाँ हेरौँ है त। आमा बिरयानीको हालत गाइज यस्तो भए। खाना इधर खाना खाना भन्दै आए, मैले चाहिँ यहीँ लिएर आएँ। मेरो त यहीँ छ खाना होइन, किन मगाउनु पऱ्यो। दामी छ, अघि नै किनेको थिएँ क्या, ट्रेन चढ्नुभन्दा अगाडि किनेको थिएँ। ओ my God, के देखेँ मैले यहाँ, कति ठुलो चिकन हाल्ने ओइ, कुखुराको यत्रो ठुलो हुन्छ र भने मादर आलु पो रहेछ, आलु बिरयानी हो क्या, चिकन बिरयानी भनेको। खास गरी मैले चिकन बिरयानी लिएर आएको थिएँ, आलु बिरयानी परेछ क्या। ए चिकन नै रहेछ है। चिकन बिरयानी नै रहेछ, आलु बिरयानी भए भए अहिले स्क्याम हुन्थ्यो यार। म त कति ठुलो चिकन भने त आलु पो रहेछ, बङ्गुरको जस्तै बोसो देखेर क्या। ल म खान्छु है अब तपाईँकोहरूको कतिको त फुटुक्क निलेको आवाज नि आयो क्या। ल म खाएँ है, अहिले खाएर भिडियो गर्छु म। कम्पिटिसन है गाइज, कम्पिटिसन भइरहेको यहाँ चिप्स बेच्ने। बाँदर जसरी झुन्डेर सुतिरहेको थियो त्यो हेर त्यो मान्छे बन्दर जसरी हेरे, बन्दर हो क्या बन्दर। लफडा भइरह्यो है, लफडा लफडा भयो गाइस, लफडा भयो लफडा। त्यो माथि र तलको लफडा भयो है लफडा। फेरि अर्को खानु
आप बैठे नहीं इधर।
हमारा।
यो बुढोले चाहिँ कहाँ जाऊँ भने मलाई डरै लाग्दो गरी हेरिरहेको क्या, ट्याक्क खै कसरी हेरिरहेको, कस्तो तालले हेरिरहेको क्या, चोरै हो कि लुटेर हो कि के हो यो, कसरी हेरेको कि? यसले राति केही न केही त गर्न सक्छ क्या, राति केही चोर्यो भने त चोरै चोर्यो नि होइन। त्यहाँ म यहाँ नसुतिकन उठेर बसिरहेको छु क्या। म डरै लाग्यो, यो बुढोको नजारा चाहिँ के हो थाहा भएन मलाई। यो बुढोले के के गर्छ के के गर्छ, नजारै ठिक छैन होइन। जाउँ जाउँ भन्दा कहाँ जाउँ भने हो, नजारै ठिक लागेन क्या। यस्तो मान्छे चाहिँ सतर्क भएर बस्नुपर्छ है। यस्तो यस्तो हुन्छ होइन, यहाँ ट्रेनमा यस्तो यस्तो हुन्छ क्या मान्छेहरू, यस्तोबाट चाहिँ बच्नुपर्छ है। केटा हो केटाकेटी हो सबैजनालाई भन्छ है, यस्तो मान्छेबाट बच्नुपर्छ है। अब म यसलाई हेर्दै हेर्दिनँ, यो जान्छ अनि यस्तो यस्तो मान्छेदेखि बचौँ है। यस्तो यस्तो हुन्छ क्या ट्रेनमा मान्छे। सफाइ कार्यक्रम भइरहेको है, सरसफाइ। भुइँमै त नफाले हुन्थ्यो क्या त्यो बदम, खाएर भुइँमै फाल्छ झ्यालबाट नफालेर। हेर्नु न कसरी फेरि। Good morning fam, have a next day. नयाँ दिनको सुरुवात भइसक्यो है। हिजो चाहिँ यस्तो निदाइ छ होइन, पत्तै पाएन क्या, बिहान भएको थाहै भएन। अघि भर्खर उठेर ब्रस गरेर सही बसेर अनि यहाँ यसो बाहिर हेरेँ आमा। सो फाइनली रक्सौल आइपुग्यो हामी। यी रक्सौलको भिड, ट्रेनबाट निस्किया सब यस्तो भिड हुने रहेछ क्या। रक्सौल चाहिँ आइपुग्यो, अब टेम्पोमा गएर देखाउँछु तपाईँहरूलाई, यस्तो भिड छ क्या। फाइनली बाहिर आइपुग्यो, यही भित्र हो ट्रेन चढ्ने चाहिँ। हामी चाहिँ रक्सौल आइपुग्यो। अब यहाँबाट उता वीरगन्जसम्म जाने टेम्पो चढ्न पर्ने हुन्छ एउटा यस्तै रिक्सा। सो फाइनल्ली रिक्सामा पनि चढिसक्यो। अब यो रिक्साबाट बोर्डरसम्म जानुपर्ने हुन्छ हामी। भाडा चाहिँ आइसी 20 रुपियाँ लाग्ने रहेछ यहाँबाट बोर्डरसम्म जान। त्यहाँ हेर्नु न घोडाहरू चल्ने रहेछ। हाम्रो रिक्सा चाहिँ गइसक्यो होइन। अब चाहिँ ट्याक्क तपाईँहरू जो जो आउनुहुन्छ यहाँ ट्याक्क बोर्डरसम्म जानको लागि रिक्सा चढ्न सक्नुहुन्छ है तपाईँहरू। घोडाले पनि लान्छ है मान्छे, घोडाले लान्छ, घोडामा ट्याक्क चढ्न सक्नुहुन्छ। यहाँको बजार ट्याक्क यहाँ बोर्डरमा चाहिँ चेकिन हुन्छ है, यस्तो तालले चेकिन हुन्छ। हाम्रो जन्मदर्ता नभएको नेपालको जन्मदर्ताले हुन्छ क्या। उयो घोडाले झन्डै ठोकाइदिएन खै। यहाँनिर है चेकिङ हुने चाहिँ। यहाँबाट नि फेरि अर्को टेम्पोमा सप्लाई, योबाट फेरि दुईवटा एक्सचेन्ज गर्नुपर्ने रहेछ। एकछिन एकछिन अब एउटा चाहिँ घन्टाघरसम्म टक्क उता नेपाल चढ्ने बस स्टेसनमा अगाडि अगाडि बस्छु टक्क यहाँ बस्छु म। ट्याक्क अब यहाँबाट भ्यू हेर्दै जानुपर्ने हुन्छ है। यहाँ चाहिँ मर्छु टक्क। त्यहाँ अगाडि चाहिँ के हो भने यहाँसम्म आउँदो रहेछ त्यो रिक्सा चाहिँ। यहाँबाट चाहिँ अब नेपाल जाने हुन्छ नि त, उता जाने बस समातेर जानुपर्ने हुन्छ। बस पुग्ने ठाउँसम्म चाहिँ लोग्छ यहाँबाट। घोडाहरू धेरै चल्ने रहेछ यहाँ। ट्याक्क चलिसक्यो है टेम्पो चाहिँ हाम्रो। ट्याक्कै नेपालको ऊ आइसक्यो है, झन्डा दिइसक्यो, नेपालको झन्डा दिइसक्यो यहाँ। जय नेपाल, जय नेपाल। आमा ल नेपाल कट्यो है, यसरी आउन सक्नुहुन्छ है ट्याक्कै। ल नेपाल आइपुग्यो हामी, घन्टाघर नै आइपुगिसक्यो है हामी, नेपाल घन्टाघर है यो ट्याक्क। रिक्साले चाहिँ अब बस पार्कसम्म पुऱ्याउँछ। हामी चाहिँ अब ट्याक्क कहाँ जानुपर्ने हुन्छ भने बस पार्कसम्म जानुपर्ने हुन्छ यहाँबाट ट्याक्क। ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, हल्का फुल्का होइन। ट्रेनमा आउँदा आउँदा के के भयो तपाईँहरूले देख्नुभयो होला होइन। कलकत्ता टु रक्सौल नेपालसम्मै आयो नि त। ल यति भन्दा आज बिदा हुन चाहन्छु, ल बाई बाई। घोडाहरू देख्न सक्नुहुन्छ है।